स्वागत छ साथीहरू तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। सदा चाहिँ आज मैले नेपाल लाइफको बारेमा गुड न्युज लिएर आएको छु। केही वर्ष अघिसम्म नेपाल लाइफलाई चाहिँ ब्लू चिप्सको रूपमा लिन्थ्यो, तर गत वर्षदेखि यसका न्युजहरूले गर्दा नेपाल लाइफलाई ब्लू चिप्सको रूपमा हेर्न छोडेको छ। तर पनि यसपालि निकै राम्रो गुड न्युज आएको छ नेपाल लाइफको। पहिलो त्रैमासमा नेपाल लाइफ इन्सुरेन्सको नाफा बढेको छ। असोज मसान्तको विवरण अनुसार नेपाल लाइफ इन्सुरेन्सको नाफा 2398.22 प्रतिशतले बढेको हो। यो अवधिमा इन्सुरेन्सले 17 करोड 57 लाख रुपैयाँ नाफा कमाएको छ। गत वर्ष यसको रकम 70 लाख 33 हजार रुपैयाँ रहेको थियो। कम्पनीले यस अवधिमा बिमा शुल्क सङ्कलन 9 अरब 93 करोड रुपैयाँ गरेको छ। कम्पनीले गत वर्ष 9 अरब 74 करोड रुपैयाँ सङ्कलन गरेको थियो। असोज मसान्तसम्म कम्पनीले 22,125 दाबीमा 3 अरब 96 करोड 11 लाख रुपैयाँ भुक्तानी गरेको छ भने 1 अरब 32 करोड रुपैयाँ दाबी भुक्तानी गर्न बाँकी रहेको छ। यो अवधिसम्ममा कम्पनीको जगेडा कोषमा 1 अरब 99 करोड रुपैयाँ रहेको छ भने महाविपत्ति जगेडा कोषमा 83 करोड 10 लाख रुपैयाँ रहेको छ। असोज मसान्तसम्म इन्सुरेन्सको प्रति सेयर आम्दानी 8 रुपैयाँ 56 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 134 रुपैयाँ 49 पैसा रहेको छ।